हाम्रा राजाले आफूलाई साथ दिनको लागि आह्वान गर्नुभएको छ। अब यो बेलामा पनि नजागे, अहिले जति पनि राजावादी पार्टी, राजावादी सङ्गठनहरू खोलेर आफ्नो पेट भर्दैछन्, तिमीहरूको राम्रो हिसाब किताब हुन्छ। यो बेलामा पनि तिमीहरूले आवाज निकाल्न सकेनौ, केही गर्न सकेनौ भने तिमीहरूको एक एक हिसाब किताब हुन्छ। मैले आजभन्दा 4 वर्ष अगाडिदेखि भन्दै आएको छु, 2081 साल गणतन्त्रको समाप्तिको साल हुनेछ भनेर। आज म यहाँबाट ठोकेर दिन्छु, मैले गरेको कुरामा 1-2 महिना तलमाथि होला, तर 2082 सालको साउन महिनाभित्रमा यो व्यवस्था पल्टिन्छ, यो व्यवस्था सकिन्छ। तिमीहरूको एक एक हिसाब किताब हुन्छ। तिमीहरूलाई जहाँ भेट्छन् जनताले सबैभन्दा पहिला यी राजावादीहरूलाई ठोक्नुहोस्। जहाँ भेट्नुहुन्छ यी राजावादी भनाउँदा, पार्टी बनाउँदाहरूलाई ठोक्नुहोस्, सङ्गठन बनाउँदाहरूलाई ठोक्नुहोस्, जहाँ भेट्नुहुन्छ यी गणतन्त्रवादीहरूलाई होइन, यी राजावादीहरूलाई ठोक्नुहोस् पहिला। मलाई सबैले भनिदिउन् कि एउटा राष्ट्रभक्त, देशभक्त युवाले आफ्नो ज्यान गुमायो, यो संसार छोडेर गयो। मेरो छातीमाथि एउटा देशको झन्डा राखिदिउन् अनि त्यो झन्डामाथि एक मुठी माटो राखिदिउन्, म माथि स्वर्गमा गएर गर्वका साथमा भन्नेछु, हे इन्द्र, तेरो स्वर्गभन्दा पनि मेरो देश राम्रो छ। म पत्रकारलाई जवाफ दिन्छु, पत्रकारलाई जवाफ दिँदिनँ। पत्रकारहरूलाई सबैभन्दा पहिला यहाँबाट बाहिर निकाल्नुपर्छ, तब मात्र यो देश बन्छ। पत्रकारहरूले यो देश बिगारे, तपाईँहरू जस्तो पत्रकारले, यहाँ सबैलाई भन्दिनँ म, तपाईँहरू जस्तो पत्रकारले यो देश बिगारे, तपाईँहरू जस्तो यो देशको गुलाम गर्नुपर्ने, यो देशको गुलाम गर्नुपर्ने, यो देशको गुलाम गर्नुपर्ने, यो देशको गुलाम गर्नुपर्ने, राष्ट्रको गुलाम गर्नुपर्ने।
को तपाईँको गुलाम गरेर प्रश्न गर्नुपर्ने, तपाईँहरूलाई गुलाम गर्नुपर्ने, प्रश्न गर्न पाउने, राजालाई पनि प्रश्न गर्न पाउँछ भनेको यो व्यवस्थामा त्यो व्यवस्था छ भन्नुको हो। राजालाई पनि व्यवस्था औँलो ठडाएर प्रश्न गरिन्छ।
तपाईँ नेताको गुलाम गर्ने, तपाईँ नेताको गुलाम गर्ने, तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ, तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ, तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ, तपाईँ नेताको पत्रकार हो, झोले हो, तपाईँ झोले हो।
ज्ञानबहादुर आए पनि, प्रचण्ड आए पनि, ओली आए पनि प्रश्न गरिन्छ। नेता गुलाम गरेन, म प्रचण्डलाई पनि प्रश्न गर्छु। मैले ओलीलाई पनि प्रश्न गरेको छु यही औँलो ठडाएर। मैले ओलीलाई पनि प्रश्न गरेको छु। मैले केपी शर्मा ओलीलाई प्रश्न गरेको छु सिंहदरबारभित्र, बुझ्नु भएन?
तपाईँले यो प्रश्न, तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ नि, त हाम्रो पर्दैन हजुर।
तपाईँको गुलाम बन्नुपर्ने हामीले
देशको गुलाम बन्नुहोस्, देशलाई माया गर्ने, देशलाई माया गर्ने नागरिकले, सुन्नुहोस्, देशलाई माया गर्ने नागरिकले कहिले पनि राष्ट्रको विषयमा चिन्तन गरेर बोल्छ, चिन्तन गरेर बोल्छ।
राजनीतिको कार्यक्रममा गयो भने उनीहरूले गाली गर्छन्, पत्रकारले प्रश्नले कसलाई गर्यो भन्छन्, तपाईँहरूकोमा आएन यो भन्नुपर्छ, कसको गुलाम बन्ने भन्नु त? ए हामी चाहिँ नेपालको छोरा होइनौँ हामी।
छोरा तपाईँ हो, तर आफ्नो आमा बेच्नेलाई, आफ्नो आमा बलात्कार गर्नेलाई सपोर्ट गर्ने छोरा हुँदैन, नालायक कुपुत्र हुन्छ। हामीले सदियौँदेखि न त मेरा पुस्तौनीले कसैको दमन खेप्नु पर्यो, न त कुनै सीमा पारिकासँग घुँडा टेकेर नजर झुकाउनु पर्यो। बरु उठ्ने शिरहरूमा हाम्रा सिरुपाते, बाँसपाते, पानपाते खुकुरीका धार लाग्ने गर्दथे। आज हामीलाई हाम्रै इतिहास सम्झँदा गर्व होइन, हामीलाई डर लाग्न थालेको छ। हामीलाई डर लाग्ने अवस्थामा पुर्याइदिएका छन् हाम्रै इतिहास सम्झिँदाखेरि। एउटै सती पटक पटक बदनाम भइरहने मेरो देशमा देश देखेर मर्ने सपना बोकेका नेपालीहरू परदेशमा मरिरहँदा पनि मेरा देशका परजीवी जनताहरू भस्मासुर जस्ता नेताका अघि भोलेनाथ बन्दै शिर थाप्न जान्छन्। यो हाम्रो सौभाग्यको कुरा हुनुपर्छ। त्यसैले अब म चाहिँ चाहन्छु सबै भस्म नै हुन् र हुनैपर्छ। अन्तिम सास बाँकी रहँदा त पक्कै पनि यी देशका जनताको आँखा खुल्छ होला। हामी आन्दोलनको दुहाई दिन्छौँ, 62-63 सालको आन्दोलनको दुहाई दिन्छौँ, यत्रो व्यवस्था ल्याएको, आन्दोलन गरेको, 17,000को मृत्यु भएको, त्यति दुःख र कष्टले ल्याएको परिवर्तनको दुहाई दिन्छौँ। अनि हामी कस्तो सपना देखिरहेका छौँ भने आम पाचक खाएर अल्सर ठिक बनाउने। यो व्यवस्थालाई शिरोधार्य गरेर यो व्यवस्थाले जनताको जीवनमा आमूल सकारात्मक परिवर्तन ल्याउँछ भन्नु र आम पाचक खाएर ग्यास्ट्रिक र अल्सर ठिक हुन्छ भन्नु जस्तै नै हो। त्यसको कुनै आधार छैन। आज हाम्रा राजा, जसलाई मेरै बुबा आमाहरूले, मेरै दाजुभाइहरूले ज्ञाने चोर देश छोड भनेर यो देशबाट यति अपमानित ढङ्गले बिना गल्तीको सजाय राजालाई भोग्न बाध्य बनाइदिए, उनका परिवारलाई भोग्न बाध्य बनाइदिए, त्यो हामीले गरेका थियौँ। र अब हामीले गरेको गल्तीलाई हामीले नै सुधार्नुपर्ने समय आएको छ। आज राजाले यति बोल्दै गर्दाखेरि यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। अब यो व्यवस्थाको आयु धेरै छैन। म त ज्योतिषी हुँ, म ज्योतिषी हुँ, हिसाब गरेर भन्न सक्छु कि अब यो व्यवस्थाको आयु धेरै छैन। मलाई जहाँसम्म लाग्छ, आज हाँस्दाखेरि मैले राजा सम्झिन्छु, आज रुँदाखेरि मैले राजा सम्झिन्छु। राजा सम्झिँदा देश सम्झिन्छु, अनि देश सम्झिँदा म देशको इतिहास सम्झिन्छु।
म कति पनि विचलित छैन मेरो सपनाप्रति, किनकि मैले सपनामा पनि आज देश देखेको छु र देशमाथि राजा देखेको छु अनि राजाभित्र नै मैले देश देखेको छु। म मर्ने बेलामा केही चाहन्न, बरु मेरो एकजना पनि मलामी नहुन्। म मर्दाखेरि कोही पनि मेरो अगाडि पछाडि रोइदिने कोही पनि नहुन्, तर म मर्दाखेरि मलाई सबैले भनिदिउन् कि एउटा राष्ट्रभक्त देशभक्त युवाले आफ्नो ज्यान गुमायो, यो संसार छोडेर गयो। मेरो छातीमाथि एउटा देशको झन्डा राखिदिउन् अनि त्यो झन्डामाथि एक मुठी माटो राखिदिउन्, म माथि स्वर्गमा गएर गर्वका साथमा भन्नेछु, हे इन्द्र, तेरो स्वर्गभन्दा पनि मेरो देश राम्रो छ। म त्यो देशको जनता हुँ र मैले मेरो देशलाई भड्खालामा हाल्ने, मेरो देशमाथि लाल गद्दार गर्नेहरूलाई बाउ मानिदिनुपर्छ भन्ने मलाई त्यस्तो बाउ चाहिँदैन, बरु म बिना बाउको सन्तान भएर बस्न तयार छु। यदि घरमा अभिभावक खराब भए भने, यदि घरका अभिभावकले आफ्नै सन्तानप्रति गद्दारी गरे भने, आफ्नै सन्तानप्रति धोकाधडी गरे भने ती सन्तानले पनि ती बाउआमालाई त्यागिदिन्छन्। आज हामीलाई प्रश्न गर्ने अधिकार छ, आज हामीसँग जवाफ दिन सक्ने क्षमता छ। आज हामी तिनीहरूलाई किन प्रश्न गर्न सक्दैनौँ जसले यो देशलाई दिनानुदिन रातारात कङ्गाल बनाइरहेका छन् अनि नेपालीहरूलाई विदेशी भूमिमा मर्नको लागि बाध्य बनाएका छन्। एउटी आमाले सपना देख्छिन्, छोरो विदेशमा जान्छ, कमाएर ल्याउँछ, घरको गरिबीलाई नाश गर्छ। आज तपाईँ मेरा सम्पूर्ण पत्रकार साथीहरू, तपाईँहरू यो क्यामेरा बोकेर हिँड्नु भएको छ, बिहानदेखि बेलुकासम्म चाउचाउ र पानीको भरमा दगुर्नुहुन्छ। भिडियो भ्युज गयो भने केही पैसा आउला, नत्र भने त्यत्तिकै दुःख खेर जान्छ। तपाईँले परिवार पाल्नुपर्ने होला, तपाईँले छोराछोरी पाल्नुपर्ने होला, छोराछोरी पढाउनु पर्ने होला, तपाईँहरूका पनि सपना होलान्, इच्छा होलान्, आकाङ्क्षा होलान्, तर तपाईँहरूको क्यामेराको त्यो अगाडिपट्टि राख्ने एउटा ट्याप्रो हुन्छ नि, हो त्यो सरकारले आएर आज बन्द गरिदिँदैछ क्यामेरा। त्यही पनि तपाईँहरू हामी अनि सोध्छौँ, हामी अग्रगमनको कुरा गर्छौँ, थुक्क अग्रगमन। यदि एक्सिडेन्ट हुन्छ भने त्यस्तो अग्रगमन हामीलाई चाहिँदैन, हामी ब्याक गियर लाएर पछाडि फर्किन्छौँ। अगाडि जानी जानी भित्ता छ भने हामी त्यो अग्रगमनको कुरा गर्दै भित्तामा गएर गाडी हान्दैनौँ, हामी ब्याक गियर लाएर पछाडि फर्किन्छौँ अनि राम्रो बाटो खोजेर हिँड्छौँ। आज देशले त्यो राम्रो बाटो खोजेको छ। यदि प्रतिगमनले पनि देशलाई विकास गर्छ भने त्यो प्रतिगमन स्वीकार्य हुनुपर्छ। म धेरै नेता होइन, भाषण धेरै नगरौँ, बस म यति मात्रै भन्न चाहन्छु, अब पनि नजागेका नेपाली जनताहरू, म त यहाँबाट बिन्ती गर्छु, तपाईँहरू घरमै सुत्नुहोस्, तपाईँहरू नजाग्नुहोस्, तपाईँहरू नउठ्नुहोस्, तपाईँहरू सुत्नुहोस्। सुत्दा सुत्दै तपाईँ भोलिपल्ट बिहान उठ्दाखेरि भारतको सिमानाभित्र भारतको नागरिक भएर बिउजनुहोस्। तपाईँहरूलाई शुभकामना छ, हार्दिक बधाई छ, धन्यवाद छ। तपाईँहरूलाई म केही भन्नै चाहदिनँ, भनेर के फाइदा? हामी भन्दा भन्दा थाकिसक्यौँ, भन्दा भन्दा गलिसक्यौँ। अब यो देश दुख्दाखेरि, यो देश मर्न लाग्दाखेरि चुप्प लागेर पनि बस्न सक्दैनौँ। के गर्ने बाध्यता छ। यो देश मरेको हामी हेर्न सक्दैनौँ, यो देशलाई हामी जीवित राख्न चाहन्छौँ र त्यही कारणले गर्दा हिजो हाम्रा राजाले आफूलाई साथ दिनको लागि आह्वान गर्नुभएको छ। अब यो बेलामा पनि नजागे, अहिले जति पनि राजावादी पार्टी, राजावादी सङ्गठनहरू खोलेर आफ्नो पेट भर्दैछन्, तिमीहरूको राम्रो हिसाब किताब हुन्छ। यो बेलामा पनि तिमीहरूले आवाज निकाल्न सकेनौ, केही गर्न सकेनौ भने तिमीहरूको एक एक हिसाब किताब हुन्छ। तिमीहरूलाई जहाँ भेट्छन् जनताले सबैभन्दा पहिला यी राजावादीहरूलाई ठोक्नुहोस्। जहाँ भेट्नुहुन्छ यी राजावादी भनाउँदा, पार्टी बनाउँदाहरूलाई ठोक्नुहोस्, सङ्गठन बनाउँदाहरूलाई ठोक्नुहोस्, जहाँ भेट्नुहुन्छ यी गणतन्त्रवादीहरूलाई होइन, यी राजावादीहरूलाई ठोक्नुहोस्। पहिला सुरुवात आफूबाट गर्नुहोस्, जहाँ भेट्नुहुन्छ। अब सबैभन्दा पहिला राजा ल्याउँछु भनेर राजाको नाम भजाएर खाने गद्दारहरूलाई सबैभन्दा पहिला यिनीहरूलाई ठोक्न सुरु गर्नुहोस्। त्यस पछाडि स्वतः रूपमा राजा आउने बाटो खुलेर जान्छ। यदि राजा आउनको लागि कसैले, राजालाई यदि कसैले चाहिँ बाधा पुर्याउँदैछ भने त्यो सबैभन्दा पहिला राजावादी भनाउँदाहरू हुन्, जसले अनेकौँ सङ्गठन खोलेर महँगा गाडीमा चढेर हिँडेका छन्, दुई चारवटी बुढी थुपारेर बसेका छन्। त्यस्ता सङ्गठनका नेतृत्वकर्ताहरू र त्यस्ता राजावादी भनाउँदा नेताहरू जो तिनै गणतन्त्रवादीहरूसँग मिल्छन्, उनीहरूको चाहिँ विदेशबाट आएको त्यो एमसिसीको पैसा खान्छन्, त्यही अनेक राष्ट्रघातमा गद्दारी गरेको, राष्ट्रघात गरेको पैसा उनीहरूले खान्छन् अनि फेरि भन्छन् नेपाल सकियो, गणतन्त्रवादीहरूले सिद्ध्याए, राजा ल्याउनुपर्छ। सबैभन्दा पहिला यिनीहरूलाई ठोक्न सुरु गर्नुहोस्, जहाँ भेट्नुहुन्छ यिनीहरूलाई ठोक्नुहोस्।
तब मात्र यो देश बन्छ। र अब पनि नेपाली जनता जाग्नुहुन्न भने, अब पनि नेपाली जनता बोल्नुहुन्न भने, र अब पनि नेपाली जनताले अन्तिम भूमिका निभाउनुहुन्न, निर्णायक भूमिका निभाउनुहुन्न भने तपाईँहरू मर्नुहोस्। यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार। प्रश्न बिर्सिनु भयो जस्तो छ।
प्रश्न गरौँ न गुरु एउटा।
लु हजुर, गरौँ हजुर।
गुरु ल, अब तपाईँ गुरु होइन, ज्योतिषी पनि हो। अब व्यवस्था खतरामा छ त राजेन्द्र लिङ्गदेनले पनि भन्छन्, उनको अब ठेगान छैन, मिति तोक्दैनन्। तपाईँ चाहिँ मिति तोकिदिनुहोस् न, के छ अब ज्योतिषीको हिसाबले एउटा अब व्यवस्था पनि खतरामा छ त सबैले भन्छन् राजावादीहरूले, तपाईँ त ज्योतिषी पनि हो।
मैले आजभन्दा 4 वर्ष अगाडिदेखि भन्दै आएको छु, 2081 साल गणतन्त्रको समाप्तिको साल हुनेछ भनेर। अब यो अवस्थाले माहौल बन्दै गएको मैले महसुस गरेको छु र तपाईँहरूलाई आज म यहाँबाट ठोकेर दिन्छु, मैले गरेको कुरामा 1-2 महिना तलमाथि होला, तर 2082 सालको साउन महिनाभित्रमा यो व्यवस्था पल्टिन्छ, यो व्यवस्था सकिन्छ।
अनि जस्तो तपाईँको अहिले जो व्यवस्थाको मालिक भनौँ अथवा राजा बन्न चाहन्छन् ज्ञानेन्द्र शाह, उहाँ चाहिँ अहिले सुतिरहेको अवस्था छ होइन? उहाँ होइन, यो त विज्ञप्ति त साधारण कुरा हो नि, राजाले त लड्नुपर्छ नि होइन?
तपाईँले देख्नुभयो, तपाईँले बोल्नु र राजाले बोल्नुमा धेरै फरक छ।
इतिहास त त्यो छ नि।
पत्रकार महोदय सुन्नुहोस्, तपाईँ पत्रकार हो, तपाईँको प्रश्नबाट त्यस्तो लाग्दैन।
हो पत्रकार
सर्वप्रथम हामीले
के भन्नु भने गुरु जय होस् राजाको भन्नुपर्ने हो,
हो भन्नुपर्छ, यदि यो देशको कसैले रक्षा गर्दैछ भने त्यसको जय भन्नुपर्छ।
त्यो भन्न सकिँदैन गुरु अहिले, बुझ्नु भएन?
यदि तपाईँ भन्न सक्नुहुन्न भने तपाईँ यी डलरे नेताहरूको पत्रकार भन्न रुचाउँछु म तपाईँलाई।
तर तपाईँ चाहिँ ज्योतिषी, मैले मेरो प्रश्न सुन्नु न पहिला।
म पहिलो कुरो म पत्रकारलाई जवाफ दिन्छु, पत्रकारलाई जवाफ दिँदिनँ। पत्रकारहरूलाई सबैभन्दा पहिला यहाँबाट बाहिर निकाल्नुपर्छ, तब मात्र यो देश बन्छ। पत्रकारहरूले यो देश बिगारे, तपाईँहरू जस्तो पत्रकारले, यहाँ सबैलाई भन्दिनँ म, तपाईँहरू जस्तो पत्रकारले यो देश बिगारे, तपाईँहरू जस्तो यो देशको गुलाम गर्नुपर्ने, यो देशको गुलाम गर्नुपर्ने, यो देशको गुलाम गर्नुपर्ने, यो देशको गुलाम गर्नुपर्ने, राष्ट्रको गुलाम गर्नुपर्ने।
को तपाईँको गुलाम गरेर प्रश्न गर्नुपर्ने, तपाईँहरूलाई गुलाम गर्नुपर्ने, प्रश्न गर्नु नपाउने, राजाले पनि प्रश्न गर्नु पाउँछ। यो व्यवस्थामा त्यो व्यवस्था छ बुझ्नुभयो? राजालाई पनि व्यवस्था औँलो ठडाएर प्रश्न गरिन्छ।
तपाईँ नेताको गुलाम गर्ने, तपाईँ नेताको गुलाम गर्ने, तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ, तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ, तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ, तपाईँ नेताको पत्रकार हो, झोले हो, तपाईँ झोले हो।
ज्ञानबहादुर आए पनि, प्रचण्ड आए पनि, ओली आए पनि प्रश्न गरिन्छ। नेता गुलाम गरेन, म प्रचण्डलाई पनि प्रश्न गर्छु। मैले ओलीलाई पनि प्रश्न गरेको छु यही औँलो ठडाएर। मैले ओलीलाई पनि प्रश्न गरेको छु। मैले केपी शर्मा ओलीलाई प्रश्न गरेको छु सिंहदरबारभित्र, बुझ्नु भएन?
तपाईँले यो प्रश्न, तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ नि, हाम्रो पर्दैन हजुर।
तपाईँको गुलाम बन्नुपर्ने हामीले।
देशको गुलाम बन्नुहोस्, देशलाई माया गर्ने, देशलाई माया गर्ने नागरिकले सुन्नुहोस्, देशलाई माया गर्ने नागरिकले कहिले पनि राष्ट्रको विषयमा चिन्तन गरेर बोल्छ, चिन्तन गरेर बोल्छ।
राजनीतिको कार्यक्रममा गयो भने उनीहरूले गाली गर्छन्, पत्रकारले प्रश्नले कसलाई गर्यो भन्छन्, तपाईँहरूकोमा आएन यो भन्नुपर्छ, कसको गुलाम बन्ने भन्नुहोस् त? ए हामी चाहिँ नेपालको छोरा होइन, हामी
छोरा तपाईँ हो, तर आफ्नो आमा बेच्नेलाई, आफ्नो आमा बलात्कार गर्नेलाई सपोर्ट गर्ने छोरा हुँदैन, नालायक कुपुत्र हुन्छ।
हामीले कसैको सपोर्ट गरेर यति बुझ्नु होला तपाईँ, हामीले कसैको सपोर्ट गरेर होइन गुरु।
धन्यवाद। म नै प्रश्न, गलत प्रश्न सोध्न पाइँदैन, गलत प्रश्न सोध्न पाइँदैन, गलत प्रश्न सोध्न पाइँदैन, गलत प्रश्न सोध्न पाइँदैन।
तपाईँहरूलाई प्रश्न गर्न पाइँदैन भन्ने कहाँ छ भन्नु त? गलत होइन प्रश्न, प्रश्न सही प्रश्न तपाईँ। तपाईँले सबै भाषा बोल्नु, ज्योतिष भएर सबै भाषा बोल्नुहोस् है तपाईँ।
तपाईँ पत्रकार भएर सही प्रश्न सोध्नुहोस्।
तपाईँ ज्योतिष होइन, तपाईँ ज्योतिष होइन, तपाईँ ज्योतिष होइन, तपाईँको भाषा ज्योतिषी बन्ने भाषा छैन।
तपाईँ आफ्नो धर्म बिर्सनुहुन्छ भने मैले तपाईँलाई इज्जत गर्नुपर्ने जरुरी छैन। तपाईँको पत्रकारको भाषा छैन।
पत्रकारको सम्मान नगर्ने ज्योतिष हुनै सक्दैन।
होइन, सर्वप्रथम गुरु
तपाईँ प्रश्न सही सोध्नुहोस्, तपाईँले जवाब सही
तपाईँ ज्योतिष होइन, ल
साथीहरू साथीहरू
पाउनुहुन्छ।
यो ग्यारेन्टी के हो?
साथीहरू साथीहरू साथीहरू,
तपाईँ ज्योतिष होइन,
तपाईँ जस्तोले मानिदिनु पर्दैन, तपाईँले मानिदिनु पर्दैन।
तपाईँ ज्योतिष होइन, तपाईँ ज्योतिष होइन।
तपाईँ नेताको घुँडा मिच्न जानुहोस्, गइहाल्नुहोस्।
नेतालाई पनि हामी यसरी प्रश्न गर्छौँ, हामी औँला ठडाएर प्रश्न गर्छौँ।
तपाईँले सक्नुहुन्न, तपाईँले सक्नुहुन्न, तपाईँले सक्नुहुन्न, तपाईँ सक्नुहुन्न, तपाईँ सक्नुहुन्न, तपाईँ जस्ताले सक्दैनन्, तपाईँ जस्ताले सक्दैन, तपाईँ जस्ताले सक्दैन।
केपी शर्मा ओलीले प्रश्न गर्ने मै हो, सिधै बुझ्नुभयो नि? केपी शर्मा ओलीलाई औँला नाकमा लिएर प्रश्न गर्ने मै हो।
ल त्यसो भए होइन, त्यसो भए तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
संविधान सभा भवनमा प्रश्न गर्ने मै हो।
सम्मान्य प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्नुभयो, सम्मानित गुरुलाई पनि प्रश्न सोध्नुभयो, गुरुले पनि आफ्नो हिसाबले उत्तर दिनुभयो।
होइन, म पनि तपाईँलाई एउटा क्वेसन सोध्ने हो।
प्रश्न सोध्ने पनि
तपाईँहरूले प्रोग्राममा बोलाउनुहुन्छ अनि पत्रकार नालायक पत्रकार भन्ने चाहिँ कसले भन्न खोज्नु भएको हो?
काङ्ग्रेस एमालेको कार्यक्रममा गयो यस्तै भन्छ, उनीहरूकोमा आयो भने यही भन्छ।
होइन,
हामी कसको हो?
होइन, तपाईँहरूले भन्न खोज्नु भएको चाहिँ के
सुन्नुहोस्
हामी हुँदै कसको
हो?
न, सुन्नुहोस् न,
भने क्या?
भन्नु त।
पहिले मेरो कुरा सुनिदिनुहोस्।
होइन,
अनि कस्तो प्रश्न गर्नुपर्ने रे?
पत्रकार साथीहरूले
हजुर तपाईँले
मैले
पनि
गयो गऱ्यो, तपाईँको
क्वेसन सोद्धाखेरि सभ्य भएर त भन्नु पर्यो नि
म जवाब दिन्छु। म
यो भन्नुपर्ने
त। पत्रकार भनेको कसले भनेको भन्नुभएको?
जसले अहिले मलाई प्रश्न सोध्दैछ, म अहिले
तपाईँहरू भनेको भन्नुभएको छ, उहाँले भनेको भन्नुभएको छ पत्रकार भनेको।
होइन?
त्यस
मलाई पनि किन भने म पनि पत्रकार हो, कार्ड देखाउँ तपाईँलाई?
तपाईँ सुन्नुहोस्, मैले व्यक्ति विशेषको
यो तरिका त भएन नि त, होइन?
ठिक छ, क्षमा चाहन्छु त्यसको लागि।
होइन, सुन्नुहोस् सुन्नुहोस् न त, तपाईँलाई
तपाईँहरू भनेको भन्छ यार, हामी यहाँ धेरै छौँ नि त।
एकजनालाई लिमिट किन गर्ने?
जवाफ मन पर्दैन भने तपाईँहरू नलिन सक्नुहुन्छ।
किन बोल्न नपाउने हो?
तपाईँ
प्रश्न सोध्नेले
होइन सर,
सुन्नुहोस् न,
सही प्रश्न सोध्नुपर्छ,
तपाईँहरू जस्तो पत्रकार
तपाईँ एउटा कुरो नि, गुरु गुरु एकछिन, म
जवाफ दिनेबाट सही जवाफ चाहनुहुन्छ भने।
जवाब तपाईँले दिन पाउनुहुन्छ नि गुरु, तपाईँले तपाईँको तरिकाले जवाब दिनु होला
तपाईँले प्रश्न सोधेकाहरू रिसाउन पाउँछन्, तपाईँ रिसाउन पाउनुहुन्न सर।
मेरो तरिकाको दिइसकेँ
तरिका होइन नि,
पत्रकारिताको नर्म्स हुन्छ।
मैले, तपाईँको प्रश्न ठिक लागेन मैले दिइनँ,
क्वेसन त भएन नि त।
मेरो तरिकाले सोध्नु भयो नि त तपाईँले,
होइन, पत्रकार साथीहरूलाई म आग्रह गर्छु, तपाईँको
तपाईँको तरिका मैले मानिदिनुपर्छ भन्ने छैन।
मेरो तरिका पनि तपाईँले मान्नु भएन नि, ठिक छ।
प्रश्नको रिस उहाँलाई फेर्न सक्नुहुन्छ, तपाईँ रिसाउन सक्नुहुन्न। तपाईँ तर्कसङ्गत गरेर एउटै शैलीमा बोल्न सक्नुहुन्छ, हकार्न पाउनुहुन्न।
होइन, उहाँले हामीलाई चाहिँ के गर्ने पत्रकार भनेको भन्नुभयो त्यो कारण एक दुईवटा कारण देखाइदिनु न त।
हकार्ने पत्रकार हुँदैन मित्र। होइन, यो देशमा पत्रकार पनि छन् जसले, सुन्नुहोस् न,
उहाँ एउटा चिनिएको मान्छे हो यार। होइन तपाईँ हामी मध्ये एक को पत्रकार ल एक दुई एक दुई भनेर ल देखाइदिनु त। यहाँ हामी मध्ये हामीले यहाँ क्यामेरा लिएर आएको छौँ, हामी मध्ये को को छौँ पत्रकार ल देखाइदिनु।
होइन तपाईँ सही हुनुहुन्छ होइन पत्रकारिता क्षेत्रमा?
होइन तपाईँहरू
त्यसो भए तपाईँलाई भनेको होइन।
के हो मापन, के हो क्या पत्रकारिताको मापन के हो गुरु?
भनिसकेपछि म पनि छु यहाँ सर।
पत्रकारिताको मापन भनेको जहिले पनि सुन्नुहोस्,
यो क्यामेरा नभएको यो क्यामेरा मध्येको यो को को छ पत्रकार त्यो देखाइदिनु न।
के तपाईँहरूको सपोर्टमा प्रश्न गर्ने पत्रकारिता हो? हामीले तपाईँहरूलाई प्रश्न, तपाईँहरूले किन प्रेस मिट गरेको भन्नुहोस् त? तपाईँहरूले बोलेको कुरामा प्रत्युत्तर गर्ने, त्यसलाई चित्त बुझेन भने सोध्ने कुरा हो नि हाम्रो त पत्रकारिता त्यो नि।
प्रश्न गर्नुहोस् त तपाईँको।
मैले प्रश्न गरेँ कि उहाँ पहिलो प्रश्न मेरो उहाँलाई मैले गरिसकेको छु, गुरुले एन्सर दिइसक्नु भएको छ होइन? पछिल्लो प्रश्न उहाँलाई सोध्नु ल के सोधेको थिएँ भनेर। अब म तपाईँलाई स्पष्टीकरण दिन्न सर, क्लियर कुरा।
ठिक छ, म कुरा म सकिदिइहाल्छु, म सकिदिन्छु।
होइन, यसो छ, तपाईँको प्रश्नमा उहाँले के भन्यो, तपाईँको सोधाइ पूर्वाग्रही भएर भयो।
होइन सर, होइन सर, मैले भन्न खोजेको विषय भनेको चाहिँ उहाँले के कारणले
बोल्न दिनुहुन्छ?
होइन, म यहाँ सुनिरहेको छु नि त,
पत्रकार भनेर भन्नुभयो
बोल्न दिनुहुन्छ?
म तपाईँलाई दिन्छु नि गुरु, एकछिन म यहाँ दिन्छु नि।
हामीलाई, म नि छु यहाँ, यदि अरूले भन्नु भएन भने मलाई के कारणले पत्रकार भनेर भन्नुभयो,
तपाईँको प्रश्न गुरुलाई आक्रोशित गराउने,
म
तपाईँहरू
उत्तेजित गराउने खालको
सुन्नुहोस्
पत्रकारहरू भनेर भन्नुभएको छ।
थियो।
यहाँ क्यामेरा झन्डै 25-30वटा क्यामेराहरू छन् होइन, त के के कारणले पत्रकार हो, को को पत्रकार हो त्यो छुट्याइदिनु सर, यति मात्र भनेको मैले।
तपाईँहरूलाई थाहा छैन यो कुरा? तपाईँलाई थाहा छ त यो देशमा ठुला मिडियाहरू होइन, यो हामीले
होइन सर, अब हामी त यहाँ छौँ, अरू जेसुकै हुन्छ हामीलाई भएन सर।
एउटा कुरो नि, तपाईँको कुन मिडिया
तर तपाईँहरू जस्तो भनेर यहाँ जतिले हामीले खिचेका छौँ अझै हामीलाई पत्रकार भनेर भन्नु नि।
गुरु, एकैछिन हजुर नबोल्नु, तपाईँको के media?
OS Nepal sir, OS Nepal, OS Nepal हो सर मेरो।
10 भाइले तपाईँ हामीलाई पत्रकार भनेछन्, हामी 10 भाइलाई भनिरहेका छौँ, सबैले सबैलाई भनेका छन्। त्यसमध्ये उहाँले भनेको पनि
होइन सर, मैले भन्न खोजेको के भन्दा जस्तो हामी एमाले काङ्ग्रेस माओवादी कार्यक्रममा जान्छौँ, उनीहरूलाई यसरी औँला ठडाएर प्रश्न गर्छौँ, उनीहरूले भन्छन् कि किन भयो तपाईँ एकचोटि जानुहोस् न सर, तपाईँ सुन्नु न।
त्यो त देखिँदैन। सुन्नु न, त्यो देखेको थियो भने
अनि उनीहरूले के भन्छन् थाहा छ? उनीहरूले भन्छन्
त्यसको विरुद्धमा तपाईँहरूले किन गरिस् भनेर धम्क्याएको पनि त प्रश्नहरू हामीले सुनेका छौँ। उहाँले त यही प्रतिवाद गर्नुभएको छ।
सुन्नु न, उनीहरूले के
सुन्नुहोस्,
तपाईँहरूलाई निन्द हराम गरेको छ तिनीहरूले।
भन्छन् तपाईँहरू पत्रकार, उनीहरूले भन्छन्
सक्नुहुन्न उहाँहरूले।
तपाईँ सत्ता र शक्तिमा आएर प्रहरी दुरुपयोग गरेको भए तपाईँलाई
तपाईँहरूकोमा आएन, तपाईँहरूले भन्नुहुन्छ, हामी चाहिँ कस्तो हो भने क्या
सुन्नुहोस्, म थोरै कुरा राखिदिन्छु।
हुने होइन, प्रहरी दुरुपयोग गरेको भए तपाईँहरूलाई हुने। सही ढङ्गले उहाँ आक्रोशित हुनुभयो, तपाईँले आक्रोशित बनाउनु भयो, उहाँ आक्रोशित हुनुभयो के
होइन, क्राइम हुने खालको गऱ्यो भने गर्न मिल्छ।
आक्रोशित बनाएकै छैन सर,
होइन
बनाउनु भयो नि।
हामीले पत्रकार खिचिरहेको छ नि
म बोल्छु। सुन्नुहोस् सर, मेरो कुरा सुन्नुहोस्। तपाईँलाई तपाईँले गरेको कुरा सही लाग्छ, मलाई मैले गरेको कुरा सही लाग्छ। तपाईँलाई लाग्छ तपाईँले केही प्रश्नै गर्नु भएन, प्लिज सुन्नुहोस्।
सर। त्यसो भए मलाई भनिदिनु त म के के कारणले पत्रकार हो।
तपाईँलाई कसरी दुर्गा, सुन्नुहोस्
ओएस नेपालको त्यहाँ पुग्छ, ओएस नेपाल के के कारणले त्यो 10 भाइ
ए
सुन्नुहोस्
मध्येको के के कारणले पत्रकार हो त्यो भनेर भनिदिनु त
एउटा
सुन्नुहोस्, मैले के भन्दैछु, जसले गलत प्रश्न गर्छ र जसले माटोलाई बुझेर प्रश्न गर्दैन त्यो पत्रकार हो भनेको छु।
मलाई। तपाईँले त्यसो भन्नु भएन सर, तपाईँहरू पत्रकार हो भनेर यहाँ भन्नुभएको छ।
सुन्नुहोस्,
पछि आउनु त मेरो कुरा नपचाउनु न।
तपाईँ आवेशमा आउनुभयो, तपाईँले प्रश्न बुझ्नु भएन। पहिलो कुरा तपाईँले प्रश्न बुझ्नु भएन, मैले दिएको जवाफ पनि बुझ्नु भएन।
रेकर्ड छ सर हाम्रो, होइन?
एकचोटि रेकर्ड हेर्नु होला, एकचोटि राम्रोसँगले रेकर्ड हेर्नु
तपाईँ पनि भनेको कुरो माइन्ड
होइन,
होला। र
गर्नु होला
यो कुरो कति दोहोऱ्याउनु भएको भने
सुन्नुहोस्,
होइन क्या सर? कहाँ देखाइदिनु त उहाँहरूले
यदि मेरो श्रद्धा, मेरो कुरा सुन्नुहोस्
तपाईँ बाहिरबाट आउनु भएको हो, तपाईँलाई थाहै छैन यो कुरा।
खिचेको
सुन्नुहोस्, त यदि मेरो श्रद्धा, यदि मेरो विश्वास र यदि मेरो आस्थामाथि
उहाँको प्रश्न पनि नबुझ्नु भएको
होइन, त्यसो होइन नि,
कुनै पत्रकारले गलत तरिकाले प्रश्न गर्छ भने मैले त्यो पत्रकारलाई मानिदिनुपर्छ भन्ने जरुरी छ?
प्रतिकार त गर्न पाउँछ नि त उसले, हामीले सोध्नु पर्छ भने क्या।
मैले उसलाई प्रतिकार गर्न पाउँदिनँ। तपाईँहरूलाई प्रश्न सोध्ने अधिकार त्यही हिसाबले छ भने मलाई पनि त्यही हिसाबले जवाब दिने अधिकार छ कि छैन?
भनाइको शैली ठिक भएन सर।
भनाइको शैली तपाईँको पनि ठिक छैन, तपाईँको पनि ठिक छैन, तपाईँको पनि ठिक छैन,
उहाँलाई भन्नुभएको थियो भने ल ठिक छ, म मान्थेँ।
अनि सर मैले तपाईँको आस्थामाथि कुनै किसिमको प्रहार गरेको छैन है, तपाईँ एकचोटि रेकर्ड हेर्नु होला।
तपाईँको पनि ठिक छैन। र उहाँको सुरुदेखि हेरिरहेको छु मैले, उहाँको त झनै ठिक छैन, उहाँको त झनै ठिक छैन।
तपाईँको एकचोटि मेरो प्रश्न राम्रोसँग बुझ्नु होला, तपाईँको आस्थामाथि कुनै प्रहार गर्दिनँ मैले।
तपाईँले राम्रोसँगले प्रहार गरेर बोल्नु भएको छ।
ल त्यसो भए धन्यवाद गुरु, भइहाल्यो एकछिन।
धन्यवाद। यदि घरका अभिभावकले आफ्नै सन्तानप्रति गद्दारी गरे भने, आफ्नै सन्तानप्रति धोकाधडी गरे भने ती सन्तानले पनि ती बाबुआमालाई त्यागिदिन्छन्। आज हामीलाई प्रश्न गर्ने अधिकार छ, आज हामीसँग जवाफ दिन सक्ने क्षमता छ। आज हामी तिनीहरूलाई किन प्रश्न गर्न सक्दैनौँ जसले यो देशलाई दिनानुदिन रातारात कङ्गाल बनाइरहेका छन् अनि नेपालीहरूलाई विदेशी भूमिमा मर्नको लागि बाध्य बनाएका छन्। एउटी आमाले सपना देख्छिन्, छोरो विदेशमा जान्छ, कमाएर ल्याउँछ, घरको गरिबीलाई नाश गर्छ। आज तपाईँ मेरा सम्पूर्ण पत्रकार साथीहरू, तपाईँहरू यो क्यामेरा बोकेर हिँड्नु भएको छ, बिहानदेखि बेलुकासम्म चाउचाउ र पानीको भरमा दगुर्नुहुन्छ। भिडियो भ्युज गयो भने केही पैसा आउला, नत्र भने त्यत्तिकै दुःख खेर जान्छ। तपाईँले परिवार पाल्नुपर्ने होला, तपाईँले छोराछोरी पाल्नुपर्ने होला, छोराछोरी पढाउनु पर्ने होला, तपाईँहरूका पनि सपना होलान्, इच्छा होलान्, आकाङ्क्षा होलान्, तर तपाईँहरूको क्यामेराको त्यो अगाडिपट्टि राख्ने एउटा ट्याप्रो हुन्छ नि, हो त्यो सरकारले आएर आज बन्द गरिदिँदैछ क्यामेरा। त्यही पनि तपाईँहरू हामी अनि सोध्छौँ, हामी अग्रगमनको कुरा गर्छौँ, थुक्क अग्रगमन। यदि एक्सिडेन्ट हुन्छ भने त्यस्तो अग्रगमन हामीलाई चाहिँदैन, हामी ब्याक गियर लाएर पछाडि फर्किन्छौँ।
अगाडि जानी जानी भित्ता छ भने हामी त्यो अग्रगमनको कुरा गर्दै भित्तामा गएर गाडी हान्दैनौँ, हामी ब्याक गियर लाएर पछाडि फर्किन्छौँ अनि राम्रो बाटो खोजेर हिँड्छौँ। आज देशले त्यो राम्रो बाटो खोजेको छ। यदि प्रतिगमनले पनि देशलाई विकास गर्छ भने त्यो प्रतिगमन स्वीकार्य हुनुपर्छ। म धेरै नेता होइन, भाषण धेरै नगरौँ, बस म यति मात्रै भन्न चाहन्छु। अब पनि नजागेका नेपाली जनताहरू, म त यहाँबाट बिन्ती गर्छु, तपाईँहरू घरमै सुत्नुहोस्, तपाईँहरू नजाग्नुहोस्, तपाईँहरू नउठ्नुहोस्, तपाईँहरू सुत्नुहोस्। सुत्दा सुत्दै तपाईँ भोलिपल्ट बिहान उठ्दाखेरि भारतको सिमानाभित्र भारतको नागरिक भएर बिउजनुहोस्। तपाईँहरूलाई शुभकामना छ, हार्दिक बधाई छ, धन्यवाद छ। तपाईँहरूलाई म केही भन्नै चाहदिनँ, भनेर के फाइदा? हामी भन्दा भन्दा थाकिसक्यौँ, भन्दा भन्दा गलिसक्यौँ। अब यो देश दुख्दाखेरि, यो देश मर्न लाग्दाखेरि चुप्प लागेर पनि बस्न सक्दैनौँ। के गर्ने बाध्यता छ। यो देश मरेको हामी हेर्न सक्दैनौँ, यो देशलाई हामी जीवित राख्न चाहन्छौँ। र त्यही कारणले गर्दा हिजो हाम्रा राजाले आफूलाई साथ दिनको लागि आह्वान गर्नुभएको छ। अब यो बेलामा पनि नजागे, अहिले जति पनि राजावादी पार्टी, राजावादी सङ्गठनहरू खोलेर आफ्नो पेट भर्दैछन्, तिमीहरूको राम्रो हिसाब किताब हुन्छ। यो बेलामा पनि तिमीहरूले आवाज निकाल्न सकेनौ, केही गर्न सकेनौ भने तिमीहरूको एक एक हिसाब किताब हुन्छ। तिमीहरूलाई जहाँ भेट्छन् जनताले सबैभन्दा पहिला यी राजावादीहरूलाई ठोक्नुहोस्। जहाँ भेट्नुहुन्छ यी राजावादी भनाउँदा, पार्टी भनाउँदाहरूलाई ठोक्नुहोस्, सङ्गठन भनाउँदाहरूलाई ठोक्नुहोस्। जहाँ भेट्नुहुन्छ यी गणतन्त्रवादीहरूलाई होइन, यी राजावादीहरूलाई ठोक्नुहोस्। पहिला सुरुवात आफूबाट गर्नुहोस्। जहाँ भेट्नुहुन्छ अब सबैभन्दा पहिला राजा ल्याउँछु भनेर राजाको नाम भजाएर खाने गद्दारहरूलाई सबैभन्दा पहिला यिनीहरूलाई ठोक्न सुरु गर्नुहोस्। त्यस पछाडि स्वतः रूपमा राजा आउने बाटो खुलेर जान्छ। यदि राजा आउनको लागि कसैले राजालाई यदि कसैले चाहिँ बाधा पुर्याउँदैछ भने त्यो सबैभन्दा पहिला राजावादी भनाउँदाहरू हुन्, जसले अनेकौँ सङ्गठन खोलेर महँगा गाडीमा चढेर हिँडेका छन्, दुई चारवटी बुढी थुपारेर बसेका छन्। त्यस्ता सङ्गठनका नेतृत्वकर्ताहरू र त्यस्ता राजावादी भनाउँदा नेताहरू जो तिनै गणतन्त्रवादीहरूसँग मिल्छन्, उनीहरूको चाहिँ विदेशबाट आएको त्यो एमसिसीको पैसा खान्छन्, त्यही अनेक राष्ट्रघातमा गद्दारी गरेको, राष्ट्रघात गरेको पैसा उनीहरूले खान्छन् अनि फेरि भन्छन् नेपाल सकियो, गणतन्त्रवादीहरूले सिद्ध्याए, राजा ल्याउनुपर्छ। सबैभन्दा पहिला यिनीहरूलाई ठोक्न सुरु गर्नुहोस्। जहाँ भेट्नुहुन्छ यिनीहरूलाई ठोक्नुहोस्।